माफ गर भुल भए, टापा टिपी लैजान्थे मायालाई डालीको फुल भए। मैले त जुनसुकै बेला पनि गाउँथेँ, जुनसुकै बेलामा पनि दुःखै होस् सुखै होस्, काम गर्दा होस्, खाना बनाउँदा होस्, घाँस काट्दा होस् होइन, जुनसुकै काममा गाउँथेँ, गाइरहेकै हुन्छु।
जुनसुकै बेला।
पिठ्युमा स्याउलाको भरी खाली गोडा गेगरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। ओ सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। बाबाबाट सपोर्ट छैन।
बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले के भन्नु, अब गीत गाएर पनि केही हुन्छ, हुन्छ नि, अब पछि गएर यसमा भविष्य छैन, गीत गाएर के हुन्छ र के पाउँछ र, हामी पनि गाउँथ्यौँ नि उहिले उहिले, गाई बाख्रा चराउँदा गाउँथ्यौँ, घाँस काट्दा गाउँथ्यौँ, खै त हामी केही पनि भएनौँ त, यस्तै भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अब दाईहरूले चाहिँ अब तेरो इच्छा जेसुकै गर, भविष्य चाहिँ छैन, सबैले त्यही भन्नुहुन्छ, थाहा छैन किन। अनि यही हो घरबाट त मम्मीले चाहिँ अब जे गरे नि हुन्छ, अब तेरो खुसी, त खुसी भइस् भने म त खुसी भइहाल्छु नि।
ठिक छ, तेरो इच्छा तेरो खुसी भन्नुहुन्छ होइन?
त्यही नहिँड, छोरी मान्छे भएर हिँड्नु हुँदैन होइन, छोरी मान्छे भएर घाँस काट्नुपर्छ, बाख्रा चराउनुपर्छ, यस्तै यस्तै कुरा गर्नुहुन्छ। अनि त्यसपछि म कतै गएँ भने अनि त्यसपछि अलि नजा यस्तोवाला गाली गर्नुहुन्छ क्या, कस्तो कस्तो टाइपको नराम्रो शब्दहरू युज गर्नुहुन्छ।
नराम्रो शब्दहरू
गीत गाएरै डिस्टर्ब गरे हुन्छु, अब है डिस्टर्ब नगर भन्ने हुन्छ।
भनेपछि तपाईँको त्यस्तो अरू केही नराम्रो गर्नु नथ्यो, अब गल्ती भनेकै गीत गाउने हो।
यही हो। पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
दर्शकबिन, यति बेला मसँग एकजना प्यारी बहिनी, राम्रो आवाजकी धनी बहिनी मसँग भेटिनु भएको छ। सिन्धुलीदेखि काठमाडौँसम्म कलाकार बन्नको लागि एसी दिएर एसीको रिजल्ट नआउने बेलासम्म काठमाडौँमा केही गर्छु दाइ भनेर आउनु भएको रहेछ। सो क्रममा मसँग भेटाउनु भएको छ। बहिनीलाई स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा।
नमस्ते,
आरामै हुनुहुन्छ बहिनी?
आरामै छु।
हजुरको नाम के रे?
सृजना विश्वकर्मा।
सृजना विश्वकर्मा।
हजुर
सिन्धुलीदेखि काठमाडौँ आउनुभएको हो?
हजुर हजुर, सिन्धुलीदेखि।
किन आउनुभएको काठमाडौँ?
म अब म्युजिक सिक्न।
म्युजिक सिक्न आउनुभएको?
हजुर,
ए, सिक्दै हुनुहुन्छ अहिले?
सिक्दैछु, एक महिना हुन लाग्यो।
हो, एक महिना सिकिसक्नुभयो?
हजुर,
ए, के के सिक्नुभयो अलिअलि याद छ? सारेगमहरू सिक्नुभयो होला होइन? हो, सारेगम सुरुमा सारेगमै गएर प्र्याक्टिस गराउनुहुन्छ होइन?
सारेगमै हो। हजुर,
एक घन्टासम्म रियाज गर्नुपर्छ त्यहाँ है?
त्यहाँदेखि स्वरै सुक्छ एक घन्टासम्म रियाज गरेर।
आज पनि रियाज गरेर भर्खरै निस्किनु भएको थियो होइन त्यही बेलामा?
त्यही भएर स्वर सुकी सुकिरह हल्का हल्का
ल ठिक छ। बहिनीको अब सुरुवाती चरणमा चाहिँ एउटा गीतै सुनौँ होइन, त्यसपछि फेरि कुराकानी गरौँला है। कुन गीत गाउनुहुन्छ एउटा?
कट्टा हानिदिन्छु।
ल ठिक छ। ओ, आवाज पनि त्यस्तै त्यस्तै आइरहेको तपाईँको।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
ओहो, कट्टा हानिदिने, कसलाई हान्ने कट्टा?
गीतमा मात्रै हो? ल ठिक छ। ल कति मिठो गाउनुभएको त तपाईँको स्वर अलि हल्का हल्का एलिनासँग मिल्यो त यहाँ।
सायद।
एलिनाको फ्यान हो क्या तपाईँ? हो?
हजुर।
ए ठिक छ। ल एलिना चैहान त अहिले पछिल्लो समयमा एकदम राम्रो गायिका हो उहाँ होइन। बजारमा उहाँका धेरै गीतहरू आउँछन्, धेरै गीतहरू हिट पनि छन्। पछिल्लो समयमा यही कट्टा हानिदिन्छु गीत पनि एकदम हिट छ, सुन्नुभएको छ कि है?
हजुर।
अनि यो गीत चाहिँ तपाईँले गाउँमा नै गाउनुहुन्थ्यो?
गाउँथेँ गाउँमा पनि।
जता हिँड्दा पनि कट्टा हानिदिन्छ भन्दै हिँड्ने क्या?
त्यस्तै त्यस्तै भनौँ।
ल ठिक छ। ल अब यति बेला चाहिँ तपाईँको अलिकति पारिवारिकतिर जाउँ होइन। तपाईँको घरमा को को हुनुहुन्छ, के गर्नुहुन्छ?
घरमा बुबा मम्मी हुनुहुन्छ अहिले घरमा चाहिँ।
हजुर।
तिनजना दाईहरू हुनुहुन्छ। दुईवटा दाई चाहिँ बिहे गरेर छुट्टिएर बस्नु भएको छ। एउटा दाई चाहिँ बिहे गर्नु भएको छैन, जब गर्नुहुन्छ जीवन विकासमा। अहिले चाहिँ उता झापातिर हुनुहुन्छ।
ए जीवन विकासमा।
हजुर।
ए अनि बाबा चाहिँ
बाबा यस्तै हो, किसान घरको, अब त्यस्तै त्यस्तै गाई बाख्रा चराउने, गोठालो पनि, घाँस सास काट्ने त्यस्तै हो।
किसान हो, खेती किसान गर्नुहुन्छ? ए
मम्मी पनि त्यही हो।
हो।
हजुर।
अनि बाबाले चाहिँ किसान, खेती किसानी गर्ने, गाई बाख्रा पाल्ने होइन? कति बाख्रा पाल्नु भएको छ त अहिले?
बाख्रा त्यस्तै 15-16वटा जति होला।
15-16वटा बाख्रा। त्यसमा खसी कतिवटा छन्?
खसी होला 2-3वटा।
ए किनभने पर अब बाख्रा पालेपछि अलिकति खसी छ भने पर व्यापार राम्रो हुन्छ नि त नेपालमा होइन? खसी छ भने उतिखेर बिक्री हुन्छ, महँगो जान्छ होइन। एउटा खसी बेच्यो भने लगभग लगभग 2-4 महिना खाना खर्च पुग्छ गाउँमा। मैले अलिकति जानेको कुरा चाहिँ हो।
हजुर।
अनि फेरि बाबाले त्यति गर्नुहुन्छ, अरू के गर्नुहुन्छ?
त्यति गर्नुहुन्छ, अरू केही पनि गर्नुहुन्न। हजुर।
अनि मम्मीले चाहिँ पनि त्यही हो?
मम्मीले पनि त्यही हो।
अनि तपाईँले चाहिँ के गर्नुहुन्थ्यो फेरि?
म अहिले पढ्दैछु, एससी दिएर बसेको।
हजुर।
त्यसकै साथसाथै गीत पनि गाउँछु, यही हो। हजुर।
तपाईँले चाहिँ बाख्रा पाल्नमा कतिको सघाउनुहुन्छ बाबा मम्मीलाई?
एकदम सघाउँछु। अब सानैदेखि गाउँमै जन्मेको, अब घाँस दाउरा गर्ने, अब त्यही बाख्रा चराउने गरेर गाउँमै 10 कक्षासम्म पढेको।
हजुर।
अहिले एससी दिएर अनि बल्ल लोक स्टार भएको थियो।
ए ए
अनि लोक स्टारले गरेर चाहिँ सिन्धुलीमा थियो, जिल्लामा कम्पिटिसन भएको थियो, पालिका पालिकाबाट लानुभएको थियो।
हजुर।
अनि 3 पाटनबाट म गएको थिएँ।
ए
अनि त्यसपछि हाम्रो उहाँ जिल्लामा कम्पिटिसन हुँदाखेरि चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई यहाँनिर दिव्य श्रुति सङ्गीत पाठशाला यहाँ काठमाडौँमा आउनु भनेर भन्नुभएको थियो।
ए
त्यही भएर अनि म चाहिँ एससी दिएर अब बिदा पनि छ, अनि त्यही भएर म काठमाडौँ आएको सिक्नलाई।
ए उहाँले चाहिँ तपाईँलाई यहाँ भोकल सिक्न बोलाउनु भयो।
हजुर, भोकल सिक्न बोलाउनु भएको।
तपाईँ चाहिँ गाउँमा चाहिँ लोकगीत गाएर लोक स्टारमा चाहिँ के हुनु, विनर हुनुभयो?
सेकेन्ड विनर भएको।
सेकेन्ड हुनुभयो?
हजुर।
पुरस्कार कति थियो?
पुरस्कार फर्स्टलाई चाहिँ 50,000 भन्ने थियो, अरूलाई त थिएन, ट्रफी थियो, मेडल थियो।
ए सेकेन्डलाई केही पनि थिएन?
सेकेन्ड र थर्डलाई केही पनि थिएन।
ए भनेपछि तपाईँलाई घाटा लागेछ।
होइन, केही छैन। अब धेरै मान्छेहरूको अगाडि गएर गीत गाउनु मेरो एउटा ठुलो सपना है, सपना छ, थियो, अब छ पनि। अनि अब धेरै मान्छेहरूको अगाडि मैले मेरो प्रस्तुत देखाउन पाएँ, म त्यसमै खुसी छु।
हो।
हजुर।
पहिलोपल्ट तपाईँ चाहिँ एउटा स्टेज चढेर गीत गाउने अवसर त्यहाँ पाउनुभयो, कस्तो फिल गर्नुभयो त्यहाँनिर?
हजुर, त्यही पाएँ।
अब चाहिँ म गायिका बन्छु जस्तो फिल भयो?
एकदम खुसी, कति खुसी थिएँ, खुसीको त कुनै सीमै थिएन कि म मान्छेहरूको अगाडि गएर गीत गाउँदै थिएँ, धेरै मान्छेहरूको अगाडि।
कुन कुन गीत गाउनुभयो त्यहाँनिर?
त्यही एउटा सुरिलो रुख सल्लै हो भन्ने गीत।
ल अहिले त्यो गीत सुनिहालौँ नि त हामी फेरि ल है।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस। यही गीत गाएको थिएँ।
तपाईँले यो गीत स्टेजमा गाउँदाखेरि चाहिँ त्यहाँ दर्शकहरूले चाहिँ कस्तो तपाईँलाई रिस्पोन्स गर्नुभयो?
एकदम कस्तो भन्नु, सबैजनाले हेरिदिनु भएको थियो, खुसी भन्नुभएको थियो, राम्रो छ भन्नुभएको थियो, हात हल्लाइरहनु भएको थियो।
हो भनेपछि तपाईँलाई त्यहीँबाट महसुस भयो कि मैले अब गीत गाउन सक्छु है भन्ने चाहिँ महसुस भयो हो।
हजुर। हजुर, महसुस भयो। हजुर।
त्यसपछि तपाईँलाई चाहिँ अलि ऊर्जा भयो, म अब यो फिल्डमा चाहिँ अगाडि बढ्न सक्छु भन्ने एउटा हौसला चाहिँ त्यहाँबाट पाउनुभयो हो।
हजुर, त्यहीँबाट पाएँ। हजुर।
घरबाट चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले गायिका बन्छु भन्दाखेरि चाहिँ फुल सपोर्ट गर्नुहुन्छ?
बाबा मम्मीलाई त, मम्मी अब के भन्नु, त्यति सपोर्ट छैन घरबाट त,
मम्मीबाट कि बाबाबाट?
बाबाबाट सपोर्ट छैन।
बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले के भन्नु, अब गीत गाएर पनि केही हुन्छ, हुन्छ नि, अब पछि गएर यसमा भविष्य छैन, गीत गाएर के हुन्छ र के पाउँछ र, हामी पनि गाउँथ्यौँ नि उहिले उहिले गाई बाख्रा चराउँदा गाउँथ्यौँ, घाँस काट्दा गाउँथ्यौँ, खै त हामी केही पनि भएनौँ त, यस्तै भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अब दाईहरूले चाहिँ अब तेरो इच्छा जेसुकै गर, भविष्य चाहिँ छैन, सबैले त्यही भन्नुहुन्छ, थाहा छैन किन। अनि यही हो घरबाट त मम्मीले चाहिँ अब जे गरे नि हुन्छ, अब तेरो खुसी, त खुसी भइस् भने म त खुसी भइहाल्छु नि, यही हो।
ठिक छ, तेरो इच्छा तेरो खुसी भन्नुहुन्छ होइन? आमाको मन होइन, छोराछोरीको खुसी चाहने आमा है।
हजुर यही हो।
बाबाले चाहिँ एक तरिकाले बाबाले भनेको कुरा पनि सही हो नानी, किन भन्दाखेरि अब उहाँहरूले गाउनुहुन्थ्यो होला हिजोको दिनमा, उहाँहरूले चाहिँ यस्तो ठाउँमा ट्राई नगर्नु भएको होला होइन। तपाईँले चाहिँ यो दुःख गर्नुभएको छ, दुःख गर्दाखेरि सफल भइन्छ पनि होला, भइँदैन होला, त आफ्नो साथमा छ होइन।
हजुर
तर हिजोको दिनमा चाहिँ यो अहिलेको कलाकार क्षेत्रमा चाहिँ एकदम अलिकति गाह्रो पनि छ मान्छेलाई होइन। कति धेरै गीत गाएको मान्छेहरू होइन भिसा लिएर र अमेरिकामा जानुहुन्छ, विदेशमा गएर धेरै मान्छे बस्नु भएको कलाकार होइन। अलिकति दुःख त छ, त्यही पनि चाह्यो भने केही छैन होइन। तपाईँले दुःख गर्न चाहनुहुन्छ भने तपाईँको स्वर चाहिँ राम्रो छ है। फेरि तपाईँको आवाज, तपाईँको यो लगावले चाहिँ म पनि अलिक धुर्मुर धुर्मुर भए पनि तपाईँको भविष्य चाहिँ देख्छु अलिअलि फेरि
हजुर thank you.
कि राम्रो छ आवाज तपाईँको होइन। अब यो तपाईँले अब कसरी अगाडि बढ्ने भने तपाईँको हातमा हुन्छ होइन। अब यही गीत मात्रै भन्दा नि एउटा केही अरू पनि केही काम गरेर होइन, यो गीतलाई सँगसँगै लिएर हिँड्नुभयो भने तपाईँलाई अलिक सहज चाहिँ हुन्छ। गीतबाटै सबै गर्छु भनेर सुरुमै हाम फाल्दाखेरि चाहिँ अलिक गाह्रो त हुन्छ, तर पनि सङ्घर्ष गर्ने मान्छे त्यति पछि त हटेको छैन जस्तो लाग्छ अहिले। तपाईँलाई चाहिँ के लाग्छ, म सङ्घर्ष गर्छु जस्तो लाग्छ?
म चाहिँ सङ्घर्ष गर्छु जस्तो लाग्छ,
गीत गाउनको लागि जे पनि गर्छु हो?
जे पनि गर्छु।
ठिक छ, ल दुःख गर्नुहुन्छ तपाईँले, ठिक छ। यति बेला चाहिँ कुन गीत गाउनुहुन्छ? तपाईँको आज गीत सुन्ने हो, तपाईँको बढी कुरा भन्दा नि दर्शकलाई चाहिँ म गीत मात्रै सुनाउने हो बढी जसो।
पुरानो हुँदैन माया,
ल,
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
आवाज त तपाईँको सुनिरहँ जस्तो लागिरह्यो त मलाई।
Thank you.
अहिले चाहिँ काठमाडौँमा कहाँ बस्नुभएको छ, कोसँग बस्नु भएको छ होइन, कसरी बस्नु भएको छ, भर्खर आउनु भएको छ होइन?
हजुर, मैले शान्ति न्यौपाने दिदीसँग बस्छु।
हजुर।
हाम्रो चाहिँ यस्तै टिकटकबाट भेट भएको थियो। उहाँ पनि त्यस्तै गीत गाएर हाल्ने, त्यस्तै त्यस्तै गीत गाउने अनि हाल्ने गर्नुहुँदो रहेछ।
ए
अनि मैले टिकटकमा भेटाएको थिएँ, अनि मलाई पनि मनपर्छ। अनि त्यसपछि हाम्रो वहीँबाट कुरा
टिकटकमा उहाँले रिप्लाई गर्नुभयो तपाईँको?
गर्नुभयो।
हो,
अनि त्यसपछि गर्नुभयो, अनि त्यहीबाट चिनजान भएर अनि मैले दिदी यस्तो यस्तो छ भनेको, अनि आऊ न त मसँगै बस, यहीँ बसेर सिक भनेर भन्नुभयो। अहिले चाहिँ उतातिर पुरानो नैकापमा बस्छु म,
पुरानो नायिका भनेको यता हाम्रो कलङ्कीदेखि अलि भित्र, पुरानो नायिका भनेको कलङ्की र गुरुजीधाराको बिचमा पर्छ त्यो होइन?
कलङ्कीतिर, कलङ्कीबाट अलिक परतिर।
ए उहाँ टाढा बस्नु रहेछ हो।
हजुर सायद टाढा छ। हजुर
अनि दोहोरी सोरी गाउनुहुन्छ कि नै?
अलिअलि।
अलिअलि दोहोरी चाहिँ सिक्नु पऱ्यो नि।
हजुर
अहिले त दोहोरी गाउने मान्छेलाई चाहिँ अलि छिटो दर्शकहरूले चिन्नुहुन्छ, किन दोहोरी बढी हेर्नुहुन्छ नि त अहिले एल्बम गीतभन्दा अहिले दोहोरी गीत चाहिँ दर्शकले अलिक किन दोहोरो पनि हुन्छ, रमाइलो सवाल जवाब पनि हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ हाँसी मजाकहरू हुन्छ दर्शकहरूलाई चाहिँ। अब घर बसेको बेला मान्छेलाई खाना खाने बेला पनि भयो होइन, अब यताउति हिँड्दा पनि त्यो दोहोरो चाहिँ त्यो भिडन्त हुन्छ नि, त्यो चाहिँ दर्शकहरूले धेरै मन पार्न थाल्नु भएको छ क्या अहिले। त्यही भएर दोहोरी गायो भने पनि अलिक सहज चाहिँ हुन्छ।
सायद
गाउनुहुन्छ दोहोरी?
अलिअलि।
हो, अब दोहोरी पनि सिक्नु पऱ्यो अब। अनि तपाईँ चाहिँ गाउँघरतिर चाहिँ के के गर्नुहुन्छ? तपाईँको गाउँघरतिर यो गीत गाउने मान्छेहरूले चाहिँ प्रायः जसो गाउँघरतिर घाँस दाउरा गर्दाखेरि गीत गाउँछु भन्नुहुन्छ होइन, कतिले मेलापात गर्दा गाउँथे भन्नु। तपाईँले चाहिँ के गर्दा, पढ्दाखेरि गाउनुहुन्थ्यो कि
मैले त जुनसुकै बेला पनि गाउँथेँ, जुनसुकै बेलामा पनि, दुःखै होस् सुखै होस्, काम गर्दा होस्, खाना बनाउँदा होस्, घाँस काट्दा होस् होइन, जुनसुकै काममा गाउँथेँ, गाइरहेकै हुन्छु।
जुनसुकै बेला? कहिलेकाहीँ यो गीत गाउँदा गाउँदा खाना डढालेको, चिया उमालेको कतिको याद छ?
यस्तो त भएको छैन।
हो, जे भने काममा चाहिँ ध्यान छ
हजुर यस्तो त भएको ध्यान छ, नत्र त पिटे खाइहाल्छ।
हो। खानु भएको छ कि नै कहिलेकाहीँ?
पिटे खाएको छु कहिलेकाहीँ त।
हो के
अब के कुरामा भन्नु,
भन न।
अब घाँस गएर ढिलो आउँदा अनि
ए घाँसको बारी बोकेर र घाँसको बारी बिसाइसकेपछि गीत गाउँदै बस्ने गर्ने।
त्यही हो। अब साथीहरू गयो अनि गएपछि जङ्गलतिर गयो, अब यस्तो ऐसिलोहरू पाकेको बेलामा ऐसिलो खायो, गफ लायो, अनि पानी सानी कुवा बनायो, घाँस काट्यो, यस्तै यस्तै गीत गायो, दोहोरी खेल्यो, अन्ताक्षरी खेल्यो, अनि यस्तै यस्तै गर्दाखेरि ढिलो भइहाल्छ। अनि घर आउँदाखेरि गाली खाने, पिटाइ खाने हुन्थ्यो।
पिटाइ मात्रै खानु भएको छ कि गाली मात्रै?
पिटाइ चाहिँ त्यति छैन, गाली चाहिँ खाएको छु। पिटाइ चाहिँ कहिलेकाहीँ अब कुनै कुनै ठुलै ठुलै हुन्छ नि घरमा कहिलेकाहीँ गल्तीहरू यस्तै यस्तै।
पिटाइ चाहिँ ल आजको एउटा गल्ती चाहिँ भनिदिनु नि त। धेरै गल्ती हुन्छन् गर्न त होइन, धेरै गल्तीमा गाली हुन्छन्, यो श्राप हुन्छ के हुन्छ होइन, तर एउटा चाहिँ खुलाउनु नि त आज यो मैले आज छोरीले यो गल्तीमा पिटाएर रहेछ भनेर बाबाले पनि अन्तर्वार्ता, आमाले पनि अन्तर्वार्ता हेरेपछि उहाँलाई पनि हाँसो लागोस् कि मेरो छोरीले यति ठुली भएर अन्तर्वार्तामा गएर हाम्रो यिनी गल्ती निकाल्थ्यो भने।
अब गल्ती त त्यस्तो ठुलो भन्दा पनि अब यत्तिकै सानोतिनो गल्तीमा पनि गाली नै गरेर हुन्छ, ठुलो त गरेको छैन त्यस्तो विधिको।
ए नै केटाकेटीले गर्ने जस्तो गल्ती पनि बाबा मम्मीको लागि ठुलै गल्ती हुन्छ कि केटाकेटीले यो गल्ती नगरे हुन्थ्यो भने, जुन काम नगरे हुन्थ्यो भने त्यो चाहिँ के गर्नु भएको कि अहिलेसम्म?
जुन काम नगरे हुन्थ्यो भने, जुन काम नगरे भने त मैले प्रायः अब गीत गाएरै डिस्टर्ब गरे हुन्छु, अब है डिस्टर्ब नगर भन्ने हुन्छ।
भनेपछि तपाईँको त्यस्तो अरू केही नराम्रो गर्नु नथ्यो, अब गल्ती भनेकै गीत गाउने हो।
यही हो।
हो, मम्मीले नरुचाउने कि बाबाले नरुचाउने?
बाबाले
बाबाले चाहिँ गीत गाएको देख्यो भने पो खेदिहाल्ने हो क्या?
मनै पर्दैन बाबालाई गीत गाएको।
हो होला नि त, उहाँको पनि केही कुराहरू होला होइन जिन्दगीमा, उहाँले पनि पहिला कलाकार, उहाँले पनि गाउनुहुन्छ क्या?
यस्तो त्यो के भन्छ सिलक कि के भन्छ नि त्यस्तोवाला हो, त्यस्तोवाला गाउनुहुन्छ।
ए सिलकहरू। ए भनेपछि उहाँलाई पनि हो।
मम्मीले पनि मिठो गीत गाउनुहुन्छ, मेरो मम्मीले पनि।
ल ठिक छ, तपाईँको मम्मीसँग म घरै गएर अन्तर्वार्ता लिनुपर्ने भयो।
हुन्छ।
ल ठिक छ, यति बेला चाहिँ एउटा गीत सुनाउँ नि त बहिनीको। अब
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
तपाईँले बढी जस्तो माया प्रेमको गीत गाउनुहुन्छ, तपाईँ माया प्रेम पर्नु भएको छैन नि?
छैन परेको।
हो ल ठिक छ, यस्तो गीतहरू मनपर्छ तपाईँलाई?
हजुर मनपर्छ गीत त मलाई मन नपर्ने भन्ने कुनै हुँदै हुँदैन, तर पनि यस्तो गीतहरू मनपर्छ, सबै गीत मनपर्छ मलाई।
हो, तपाईँ लोकगीत पनि गाउनुहुन्छ होइन?
लोकगीत गाउँछु।
ल अब एउटा लोकगीत सुनाउँ त, कुन गीत गाउनुहुन्छ लोकगीत?
माफ गर भुल भयो
ए ल हुन्छ, माफ गर भुल भयो, यो त एकदम पुरानो लोकगीत हो, यो त म सानो छँदाखेरि सुने, तपाईँ त जन्मिनु पनि भएको थिएन यो गीत आउने बेला।
सायद होला।
भनेपछि तपाईँको जेनेरेसनले पनि यो गीत मन पराउनु रहेछ है। तपाईँ त भर्खर कति 15 वर्षकै हुनुभएको छ होइन?
हजुर 15 वर्षको।
15 वर्षको उमेरमा यस्तो भनेपछि हाम्रो बच्चाहरूले पनि लोकगीत एकदम मन पार्नु रहेछ है।
मलाई एकदम मनपर्छ।
हो ल यो गीत सुनाउँ ल।
एकाहुरो भएको छ मन साह्रै, तिमीलाई पाए बिर्सन्थे संसारै, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपीलाई जान्थे मायालाई, डालीको फुल भए, माफ गर भुल भए, टपटिपीलाई जान्थे मायालाई, डालीको फुल भए।
यो गीत गाउने कलाकार चिन्नुहुन्छ?
राजु परियार र
विष्णु माझी हो।
विष्णु माझी। हजुर
विष्णु माझीले चाहिँ याद गर्नुभएको थिएन?
याद त छ, अलि बिर्सेँ, कन्फ्युज भएँ।
ए थाहा त थियो तपाईँलाई है। यो गीत त धेरै पुरानो गीत हो, धेरै दर्शकले मन पराएको गीत हो होइन। अरू कुन कुन गाउनुहुन्छ लोकगीतहरूको? अरू कुन कुन सुन्नु भएको तपाईँलाई ठ्याक्कै अहिले गाउनुहोस् है भन्ने बित्तिकै याद आउने कुन चाहिँ हो?
डाँडै पिपलोमा चल्यो बतास।
ल ठिक छ। ल हाम्रो गोविन्द पङ्गेनी सरको अनि सीताराम परियार र मेनुका बहिनीले गाउनुभएको थियो। यो चाहिँ एकदम मिठो गीत हो, धेरै दर्शकले रुचाएको गीत पनि हो। ल सुनौ ल।
गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मेरो मनै चोरी लाने माया कता छ।
ल ठिक छ। ल बहिनीको आवाज चाहिँ एकदम राम्रो छ होइन। साङ्गीतिक क्षेत्रमा तपाईँले केही न केही गर्नु जस्तो लाग्यो मलाई तपाईँको आवाजले गर्दाखेरि चाहिँ होइन। बाँकी तपाईँको पनि आफ्नो पनि भूमिका धेरै कुरामा रहन्छ होइन। म कसरी अगाडि बढ्ने होइन, म कसको सङ्गतले अगाडि बढ्ने, मैले कस्ता मान्छेको सङ्गत गर्नु। यहाँनिर काठमाडौँमा आइसकेपछि सङ्गतले पनि धेरै फरक पार्छ। राम्रो मान्छेको पछि लाग्नुभयो भने त राम्रो हुन्छ। अलिकति यहाँ चाहिँ आउनु बित्तिकै होइन अलिकति धेरै कुराहरू हुन्छ होइन। यहाँ अन्तर्वार्तामा भन्नुभन्दा पनि तपाईँलाई म सम्झाउँला होइन, त्यो कुराहरू छ। ल एकदम राम्रो छ तपाईँको आवाज चाहिँ यति मिठो छ होइन। दर्शकहरूले तपाईँको आवाज सुनिसकेपछि चाहिँ पक्कै पनि मन पार्नुहुन्छ होइन। दर्शकले कति मन पार्नुहुन्छ त्यो दर्शकको हातमा छ होइन। मैले त दर्शकको माझ पुर्याइदिने कोसिस चाहिँ गर्छु होइन। तर बहिनीको आवाज चाहिँ सबैले मन पारेर बहिनीलाई साथ सपोर्ट गर्नु होला होइन। यतिको आवाज चाहिँ आवाजले चाहिँ पक्कै पनि केही गर्नुपर्छ जस्तो लाग्छ होइन। धेरै नयाँ प्रतिभा आउने क्रममा हाम्रो सिर्जना बहिनीको पनि प्रतिभा मिठो छ होइन, मिठो गाउनुहुन्छ। ल यति बेला चाहिँ बहिनीको अब कुरा, बहिनी सानी हुनुहुन्छ, भर्खर एसी दिएर काठमाडौँ आउनु भएको छ। धेरै कुरा भन्दा पनि बहिनीकोमा गीत मात्रै सुन्छु। अब चाहिँ बहिनीलाई जति गीत आउँछ त्यति गीत अब गाउँदा हुन्छ। अब कुन गाउनुहुन्छ यसपछि?
घुमी घुमी।
घुमी घुमी। ल
घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो।
अब कुन गाउनुहुन्छ?
अब फोन उठ्दैन दिनभरि हराउँछ।
ल ल ल लोकगीत होइन यो त।
फोन उठ्दैन दिनभरि हराउँछौ, झुटो बोल्छौ, रिस उठ्ने गराउँछौ, डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने।
कति मिठो आवाज हो। तपाईँ लोकगीत अघि भर्खर एउटा घुमी घुमी गाउनुभयो नि, त्यो चाहिँ आधुनिक टाइपको गीत पनि हो होइन। आधुनिक पनि गाउने, लोकगीत पनि गाउने तपाईँ हो भनेपछि ट्यालेन्ट छ नानीमा चाहिँ हो।
सायद
अनि गाउँघरतिर पनि तपाईँले यस्तै गीत गाउनुहुन्थ्यो
गाउँघरतिर पनि यस्तै गाउँथे।
हो?
हजुर।
ल ठिक छ। अब चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँको? अब गीत सुन्ने हो, कुन गाउनुहुन्छ अब यसपछि फेरि?
दुःख र सुख जीवनको बाटो।
ल
दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आहे जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
आवाज त मिठो छ बहिनीको। अनि बहिनी जस्तो तपाईँ अब घरबाट चाहिँ काठमाडौँ आउनुभयो, पहिलोपल्ट आउनुभएको काठमाडौँ,
फर्स्ट टाइम आएको काठमाडौँ, कहिले पनि आएको थिएन योभन्दा पहिला।
कस्तो लाग्यो तपाईँलाई काठमाडौँ चाहिँ?
ठिकै लाग्यो, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकै लाग्यो।
नराम्रो भन्नुपर्दा चाहिँ एउटा कुरा भनिदिनु न, के नराम्रो रहेछ?
नराम्रो चाहिँ के हो भने अब जताततै फोहोर, अब नमिठो धुवाँ धुलो, अनि रुगा लाग्ने, अनि घाँटी दुख्ने, अनि यस्तै यस्तै नराम्रो चाहिँ यही हो।
ए हो, राम्रो चाहिँ के रहेछ?
राम्रो चाहिँ के भने अब सबै कुराको सुविधा छ होइन, अब यही हो, सबै कुराको सुविधा छ, यही राम्रो हो।
हजुर, तपाईँले के कस्तो सुविधा पाउनुभयो यहाँनिर?
सुविधा चाहिँ अब हाम्रो गाउँघरमा त होइन, अब कुद्दै कुद्दै स्कुल जान पनि कुद्दै कुद्दै जानुपर्छ, असिन र पसिन भएर 1-2 घन्टाको बाटो।
हो र?
अनि अब यहाँ त टक्क बस हुन्छ स्कुल जाने पनि। अनि जे कुराको पनि अब चाहिहाल्यो भने हाम्रो त अब टाढा जानुपर्छ नि त, पसल जानलाई बजारै झर्नुपर्छ, तल लेकबाट बेसी झर्नुपर्छ नि त। अब यहाँ त यहीँ यहीँ सबै थोक चाहिएको कुराहरू सजिलै पाउन सकिन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर यहाँ चाहिँ यस कुराको सुविधाहरू छ।
हो। तपाईँलाई चाहिँ यो सुविधा राम्रो लाग्छ कि तपाईँलाई त गाउँले जीवन राम्रो लाग्छ?
मलाई दुवै राम्रो लाग्छ, दुवै राम्रो लाग्छ।
हो
गाउँ पनि राम्रो मेरो लागि, यो पनि राम्रै हो। सबैभन्दा बेस्ट चाहिँ मलाई गाउँ लाग्छ।
हजुर, सुख सुविधाले सम्पन्न चाहिँ सहर लाग्यो।
अब हजुर त्यही हो।
तर सहरभन्दा त गाउँै ठिक भन्छ। गाउँमा त तपाईँ चाहिँ निरोगी भइन्छ, हिँड्नु त्यो हिँड्नु राम्रो हो नि त स्वास्थ्यको लागि। यहाँ त यो सुखले त मान्छेलाई 40 वर्षै मार्छ नि, थाहा कि छैन?
हो नि, अब बस्यो केही छैन केही छैन, यहीँबाट त्यहीँ जान पनि गाडीमा त गयो, अनि मोटायो, विभिन्न कुराहरू खायो।
केही छैन, गाडी चाहियो।
अब बजारमा हरेक कुरा हुन्छ, अनि त्यो हरेक कुरा खाँदाखेरि आफ्नो स्वास्थ्यको लागि अब मुखले मिठो मानिदिन्छ, अनि जस्तो पनि आँखाले देखेपछि खान मन लाग्छ, खाएपछि अब यस्तै यस्तै विभिन्न थरीको रोग लाग्छ।
हजुर हजुर
अब हाम्रो गाउँमा भन्दा धेरै सहरमै धेरै रोगी हुन्छन् नि मान्छेहरू।
हो हो
अब गाउँमा चाहिँ के हुन्छ भने हस्पिटलको मात्रै कमी हो, अलिकति असहज हुन्छ।
हजुर
गाउँमा चाहिँ हस्पिटल पनि हुन्छ, रोगी पनि हुन्छन् धेरै।
गाउँमा
गाउँमा त अब होइन, आफैले कसरत पनि भइरहेको हुन्छ काम गर्दाखेरि, बिहानै उठेर उकालो ओह्रालो हुन्छ,
उकालो ओह्रालो पनि हुन्छ नि त, हिँड्नै पर्छ होइन। पानी लिन जान पर्यो, गोठा जानु पर्यो, घाँस दाउरा गर्नु पर्यो।
घाँस दाउरा गर्नु पर्यो,
घाँस दाउरा लिने ठाउँमा गाडी पाउँदैन, आफै बोकेर आउँदैन
पाउँदैन, बोकेर टुई टुई यत्रो भारी बोकेर टुई टुई हिँड्न पर्छ।
हो।
हजुर बोक्छु।
तपाईँ भारी बोक्नुहुन्छ हो? तपाईँले भारी बोकेको हेर्न मन लाग्यो मलाई। तर तपाईँ चाहिँ मान्छे राम्रो पनि हुनुहुन्छ नि, थाहा छ कि छैन?
खै सायद होला।
हो, तपाईँ चाहिँ राम्रो पनि लाग्छ मलाई चाहिँ, राम्रै लाग्यो होइन। मान्छे रूपले भन्दा पनि अब मनले पनि राम्रो हुनुपर्छ। मनको पनि एकदम राम्रो लागेको। तपाईँको भर्खरै कुरा सुने नि त, गाउँमा रोग हुन्छ, गाउँमा चाहिँ सुख सम्बन्धको जिन्दगी हुन्छ, यहाँ के अरे गाउँमा चाहिँ दुःख हुन्छ, यहाँ चाहिँ सुख हुन्छ भन्नुभयो होइन। अलि ठिक छ, तपाईँले अलिअलि बुझ्नु भएको छ। अझ 1-2 वर्ष बस्नुभयो भने फेरि तपाईँलाई गाउँ नै मन पर्न थाल्छ फेरि। यहाँ चाहिँ अब मान्छेहरूले मिठो मिठो खान्छन्, अब जति सुखमा बस्यो त्यति धेरै दुःख चाहिँ मान्छेलाई आफूभित्र चाहिँ दुःख हुँदै जान्छ, किनभने मान्छेमा रोग बढ्दै जान्छ नि त।
सायद।
रोग यहाँ यो सुख सम्पन्न बस्नु भनेको रोग पाल्नु हो क्या। त्यही भएर काठमाडौँमा चाहिँ मान्छे एकदम सुखमा बाँचिरहेका छन्, तर उहाँलाई चाहिँ छिटै दुःख हुन्छ फेरि, किनभने भोलि यहाँ त ज्यान चल्दैन। अब हामी नै भयो 5-7 वर्ष भयो काठमाडौँमा बस्न थालेको, अब अहिले हामीलाई अलिकति कति समस्या भइसकेको छ हामीलाई मात्रै थाहा छ। त्यही भएर काठमाडौँमा सुखको भन्दा नि अलिकति दुःख चाहिँ गर्नुपर्छ है। यहाँबाट त्यहाँ जान गाडी चढ्नुभन्दा पनि तपाईँ चाहिँ हिँड्दै जानुपर्छ। हिँड्नुहुन्छ कि नै?
हिँड्छु म उहाँबाट, उहाँ नाइकाबाट कलङ्कीसम्म हिँडेरै आउँछु, अनि त्यहाँबाट गाडीमा आउँछु, त्यहाँबाट एक्लै आउँछु।
ए ए एक्लै आउनुहुन्छ? हो, ल ठिक छ।
हजुर।
ल तपाईँसँग बस्ने दिदी, हाम्रो शान्त दिदीले चाहिँ के भन्नुहुन्छ त? राम्रो छ भन्नुहुन्छ?
शान्ति दिदीले एकदम मन पराउनुहुन्छ, राम्रो छ भन्नुहुन्छ। अब सहरमा विभिन्न थरीको मान्छेहरू हुन्छन्, अब तिमी नौलो छौ, नयाँ छौ, गाउँबाट आएको, गाउँको जस्तो मान्छे हुँदैनन् होइन। अब मिठो बोलीमा फस्नु हुँदैन, मिठो बोली त सबैले बोल्छ, मिठो बोलीमा नफस्नु। अब राम्रो छ, परिश्रम गर्दै गयो भने परिश्रमको फल मिठो हुन्छ त भन्नुहुन्छ, यस्तै भन्नुहुन्छ। हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, परिश्रम गर्दैपछि हुन्छ जस्तो लाग्छ कि नै?
एकदम परिश्रम गरेपछि हुन्छ जस्तो लाग्छ।
हो, ल ठिक छ। अब फेरि गीत सुनाउँ न त, तपाईँ कुन गीत गाउनुहुन्छ अब फेरि?
अब पिठ्युमा स्याउलाको भरी खाली गोडा गेगरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। ओ सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु, खोली पँधेरीमा घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा दिनभरि चर्को घाममा गर्ने मेला पात सन्तानकै लागि आखिर एकै दिन रात गोठामा पुवाली गाईले बाँच्छु सम्झी हब्बा गरे पनि छाती समय भन्ने कठै बारी मेरा पनि भोकै होलान् साना तिनै हुन् तिनै मेरी आमा। हो हो सोह्रै आना तिनै हुन् तिनै मेरी आमा। Thank you.
यो गीत चाहिँ तपाईँले कहिलेदेखि गाउनुभयो? त्यो एकदम पुरानो गीत हो नि, तपाईँ जन्मिँदा भन्दा म जन्मिँदा भन्दा पनि पहिलाको होला नि।
यो चाहिँ मैले फिल्ममा थियो नि, मुगलान फिल्ममा।
मुगलान फिल्म हेर्नु भएको?
म सानो हुँदाखेरि एउटा म्याक्स मोबाइल थियो क्या, यत्रो झा दादाको, अनि हामी त्यसमा हेर्थ्यौँ क्या यो फिल्म, त्यसमा हेरेको। त्यति सानोमा त्यति वास्ता थिएन, अब बिर्सेँ त्यही पनि उहिले उहिले हेरेको।
हजुर।
अनि अलि ठुलो भएपछि यो गीत चाहिँ मैले कहिलेदेखि याद गर्न थालेको भने लोक स्टार भएको थियो। लोक स्टारको बेलामा कुन गीत गाउने होला भनेर यसो सोच्दै सोच्दै जाँदा ठ्याक्क भेटायो गीत, अनि सुनेको एकदम मन पऱ्यो।
ए
अनि तर यो चाहिँ गाइनँ, जे भए पनि यो एकदम मन पऱ्यो, त्यहीँदेखि सुनेको।
ल ठिक छ, एकदम मिठो गाउनुहुन्छ तपाईँले चाहिँ जुन गीत पनि, किन अब सिक्नु भएको थिएन गाउँतिर केही?
सिकेको त छैन, सिकेको छैन।
गीत सुनेर चाहिँ तपाईँले यसरी कण्ठ पारेर गाउनुहुन्छ
गीत सुनेर कण्ठ पारेर गाउँछु।
हो?
अब यो म त्यो रेडियोहरू पनि सुन्छु, अनि त्यसपछि रेडियोमा बजाउँछ नि, अनि रेडियोमा यो गीत बजाउँछ यो गीत बजाउँछ भनेपछि अनि त्यो रेडियोमै सुनेर धेरै कण्ठ हुने, मोबाइल छैन छैन, अनि त्यसपछि त्यही रेडियोमै सुनेर अनि सुन्ने हो।
हजुर। ए मोबाइल छैन। रेडियोमा एक फेर सुन्नुभयो भने त्यो गीत चाहिँ तपाईँले कण्ठ पारिहाल्नु। जस्तो अहिले भर्खरै एउटा गीत कुनै सुन्नुभयो भने पनि त्यसलाई चाहिँ कति मिनट जतिमा कण्ठ पार्न सक्नुहुन्छ?
अब सुन्यो भने अब गीत अनुसार हुन्छ, अब ट्याक्क मनमा छोयो भने छुने बित्तिकै ओहो भनेपछि आइहाल्छ।
ए
अनि त्यस्तै 5-6 मिनट।
अच्छा, एक फेर सुन्नुभयो भने त्यो गीतलाई एक फेर भन्दा नि मान्छेले अब एकै फेर त सकिँदैन होला, दुई चार फेर सुन्नुभयो भने सकिहाल्नुहुन्छ। भनेपछि तपाईँको दिमाग पनि ट्यालेन्ट छ, गीतको लागि चाहिँ तपाईँ क्रेजी नै हो।
अरू कुरा भनेपछि आउँदैन, जब गीत भनेपछि चाहिँ कस्तो भित्रैदेखि क्या ओहो म सुन्छु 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 मलाई सुन्नु छ भनेर भित्रैदेखि सुनेरै आउँछ।
ठिक छ, तपाईँलेको चाहिँ यो सोचलाई चाहिँ एकदम मान्छु मैले होइन, राम्रो छ। अनि पढाइमा चाहिँ कस्तो हुनुहुन्छ त? फेरि गीत मात्रै गाउने हो कि पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ?
पढाइमा पनि अब ठिकै छु, नराम्रो पनि होइन, त्यस्तो विधिको ट्यालेन्ट पनि छैन, ठिकै छु।
ठिकै छु, पास हुने मात्रै हो कि अलिकति राम्रो नम्बर ल्याउनु हो?
राम्रै नम्बर आउँछ। यसपालि भर्खर एसईई दिएको, अब रिजल्ट कस्तो आउँछ।
रिजल्ट आएपछि फेरि अर्को अन्तर्वार्ता भन्नुपर्छ है कति नम्बर आएछ।
नस
ल ठिक छ, ल अब ठिक छ। बहिनीसँग धेरै कुराकानी गरेँ मैले होइन, बहिनीको आवाज छ दर्शक माझ पुऱ्याउनुको लागि धेरै कुराकानी भयो बिचमा होइन, अब धेरै कुराकानी खोलेँ मैले बहिनीका होइन, सुख दुःखका कुराकानी। दुःख चाहिँ कतिको छ तपाईँको घरमा? दुःख कुरा चाहिँ भन्नु भएन नि।
दुःखको कुरा दुःखै छ। अब यस्तो हो, घरमा अब खासै बाबा मम्मीको कुरा मिल्दैन, बाबा अलिकति बेग्लै बेग्लै टाइपको हुनुहुन्छ।
ए
अनि पहिला पहिला त झन् रक्सी खाने, जुवा तास खेल्ने, अनि आएर मम्मीसँग झगडा गर्ने यस्तै यस्तै गर्नुहुन्थ्यो म सानो सानो हुँदा।
ए
अलि ठुलै भएर पनि कतिपय कुराहरू अलिक बुझिदिनु हुँदैन, अनि झगडा त भइबस्छ घरमा।
ए
अब यही हो घरको दुःख सुख भनेको। मम्मी अब मम्मीलाई त्यति धेरै बाबाबाट धेरै अलि अलि असरै छ के, अलिकति खुसी छैन, अनि यही कुरामा टेन्सन हुन्छ। दुःख भनेको यस्तै यस्तै।
भनेपछि बाबा र मम्मीको चाहिँ त्यति खासै कुरो नमिल्ने, बाबा चाहिँ रक्सी खानुहुन्छ अनि मम्मीलाई आएर अब केही वचनहरू लाउनुहुन्छ होला छोरी मान्छेलाई, त्यति भयो भने चित्त दुखिहाल्छ।
हजुर, तर मेरो मम्मीले त धेरै सहनु भएको पहिल्यैदेखि, अलिकति अलिक सोझी हुनुहुन्छ मम्मी चाहिँ, बुवा चाहिँ अलिक छुच्चो हुनुहुन्छ क्या।
ए ए ए
अनि त्यसपछि यस्तै यस्तै हुन्छ, अब कुराहरू मिल्दैन अनि झगडा परिहाल्छ।
सानो सानो
ठिक छ, त्यही पनि अब बुढाबुढीको झगडा भनेको त अब त्यो परालको आयो के भन्छन् नि, उखानै छ।
हुन्छ त्यो, तर झगडा पर्ने मिल्ने त्यो त भइहाल्छ, तर पनि अलिकति सोचेको भन्दा पनि बेसी नै गर्नुहुन्छ क्या, अलिकति नराम्रो लाग्छ, चित्त दुख्छ,
हजुर, तपाईँलाई चित्त दुख्छ होइन, छोरी मान्छे होइन, बाबाले नराम्रो बोल्यो, बाबाहरू कहिलेकाहीँ हाम्रो फेरि के छ भने समाजमा चाहिँ अलिकति खानुभयो भने पनि अलि नराम्रो शब्दहरू युज गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँ जतिको पढेको केटाकेटीलाई चाहिँ अलि असर पर्छ होइन।
अलि असरै पर्छ। हजुर।
हो, भोलि होइन उहाँले चाहिँ यो सोधिदिनु, यो बुझिदिनु हुन्न कि मैले यो शब्द बोलेँ भने मेरो छोरीहरूले भोलि आएर के गर्ला छोरा, त्यो कुरा चाहिँ हाम्रो मैले पनि अलिकति गाउँघरतिर मेरै पनि घरमा पनि होला होइन, धेरैको घरमा पनि देखिरहेको यो कुराले गर्दाखेरि बच्चाहरूलाई, तर बच्चाहरूले त्यो कुरालाई फलो गरेर मैले नै गरिनँ, मेरो बाबा आमाको मैले नै गरिनँ, तपाईँहरूले पनि गर्ने होइन त्यो कुराहरू चाहिँ। बाबा यस्तै हुनुहुन्थ्यो भनेर भुलाउनु पर्छ
यस्तै हो, अब सानैदेखि अब त्यस्तै ठाउँमा हुर्केपछि यस्तै हो भनेर बानी भइसक्यो, अब त केही लाग्दैन।
हो।
हजुर।
तर आफूले चाहिँ त्यसको सिको गर्नु हुँदैन होइन। तपाईँ जतिको मान्छे पढे लेखेको मान्छेले होइन, अब यहाँको बाबा मम्मीले के गर्नुभयो त्यसलाई फलो नगरेर बाबा मम्मीले यहाँ जे गर्नुभएको थियो त्योभन्दा राम्रो हामीले गर्नुपर्छ भनेर अगाडि बढ्यो भने केही न केही राम्रो हुन्छ मेरो विचारमा। मैले चाहिँ त्यो मेरो आफ्नो भोगाइ सेयर गरेर तपाईँलाई हो।
हजुर।
हाम्रो घरमा हुन्छ, म्याक्सिमम् हुन्छ, मेरो घरमा नै हुन्छ, तर मैले चाहिँ त्यो फलो कहिले पनि गरिनँ होइन। कहिलेकाहीँ त्यो त देखिहाल्छ फेरि ममा नै कहिलेकाहीँ
मान्छे हो, मान्छेबाट गल्ती त भइहाल्छ, कहिलेकाहीँ के के त हुन्छ।
भइहाल्छ, त्यस्तो हुन्छ। ल ठिक छ, अब सकेसम्म मिलाएर बस्नुपर्छ होइन, यस्तो नगर्नु भनेर सम्झाउनुपर्छ होइन। राम्रो गर्नुहुन्छ भने राम्ररी सम्झाउने हो। अब यत्रो छोराछोरी पाउनु भएको बाबा मम्मी होइन, उहाँहरू मिलेर बसेको सबैले देख्न चाहनुहुन्छ होइन। के छ तपाईँको चाहना के छ?
चाहना
उहाँहरूले मिलेको झगडा नगरेको देख्न चाहनुहुन्छ होइन?
अब त्यो चाहना त भइ नै हाल्छ, आफ्नो बाबा मम्मी झगडा नगरिकन बस्नुहोस्, दुःख होस् सुख होस् होइन, दुःखै होस् न, जब अब पछि बाबा मम्मीलाई सुख त हामीले दिइहाल्छौँ नि गई गरेर। अनि त्यसपछि अब अहिले दुःखै त दुःखै छ, तर पनि दुःखै भए पनि अब हेपिएको सुखभन्दा पुजिएको दुःखै राम्रो हुन्छ भन्छन् होइन, पुजिएको दुःखै भए पनि राम्ररी बसेदेखि हुन्थ्यो जस्तो लाग्छ। हजुर।
कहिलेकाहीँ कतिको नरमाइलो लाग्छ यो यस्तोहरू भोगिराख्दाखेरि चाहिँ?
नराम्रो लाग्छ नि, अब
के गर्नुहुन्छ कहिलेकाहीँ रुनुहुन्छ कि नै यस्तो कुराले?
रुन्छु
कति बेला रुनुहुन्छ?
म। खास चाहिँ रुने भनेको मेरो मम्मीलाई अलिकति केही भयो भने मलाई आँसु आइहाल्छ।
हो,
अनि त्यसपछि मम्मीलाई यस्तै कुनै पनि कुराहरूमा मम्मीलाई केही हुँदाखेरि होइन, अनि यस्तै झगडा पर्दा बाबाले मम्मीलाई नबुझिदिँदा अनि गाली गर्दा सानो सानो राम्रै कुरालाई सानो कुरालाई पनि ठुलो बनाएर झगडा गर्नुहुन्छ नि त त्यति बेला। अनि त्यसपछि यस्तो हुन्छ, अब मम्मीले दुःख गरेर होइन, अब खसीहरू बनाए पनि अब हाम्रो गाउँतिर त अदुवा बेच्ने, अदुवा रोप्ने, अदुवा बेच्ने हुन्छ नि त, यस्तै यस्तै भए पनि अनि फेरि बाबाले त्यति मम्मीलाई पैसा नदिनेवाला अलिकति बेग्लै टाइपको हुनुहुन्छ क्या, कस्तो कस्तो
त्यति बेला चाहिँ तपाईँ चाहिँ रुनुहुन्छ?
रुन्छु, नराम्रो लाग्छ। कहिलेकाहीँ मम्मी रुएको देख्दाखेरि कस्तो कस्तो लाग्छ। अनि यस्तो लाग्छ कि ठिकै छ, बाबाले नदिए के भयो त, म गरिहाल्छु नि, म कमाउँछु, मेरो मम्मीलाई म यस्तो म सुख दिउँला होइन, यस्तै यस्तै सोच्छु।
हो, मम्मीलाई सुख दिने चाहना छ तपाईँको?
एकदम चाहना छ।
बाबालाई नदिने मम्मीलाई दिने?
होइन, बाबा र मम्मीलाई नै दिन्छु दिन चाहिँ।
तर मम्मीलाई
बाबाले अलिकति त्यस्तो व्यवहार गर्दाखेरि अब यस्तो भन्नुहुन्छ कि बाबा र मेरो कहिले प्रायः कुरै मिल्दैन। अनि त्यसपछि अलि नराम्रो छोरी जन्मेर मलाई यस्तो भयो उस्तो भयो पनि भन्नुहुन्छ, अनि कस्तो अलि नराम्रो व्यवहार गर्नुहुन्छ।
ए
अनि त्यही हो,
छोरी जन्मेर मलाई के भयो भन्नाले तपाईँ जन्मेपछि उहाँलाई राम्रो भएन अरे?
अलिकति त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ, त जन्मेर यस्तो उस्तो होइन, यस्तो यस्तो भन्नुहुन्छ क्या, त जन्मेर मलाई नराम्रो भयो लाग्छ, कति नराम्रो लाग्छ अब।
तर तपाईँलाई त यो कुरा सुन्दाखेरि त कति नराम्रो लाग्छ होला है?
अनि त्यसपछि मैले मुखमै भन्नुहुन्छ, अगाडि नै भन्नुहुन्छ।
त्यस्तो भन्नु मुखै भन्नुहुन्छ कि अरू?
अनि त्यसपछि म कतै गएँ अरे, कतै घुम्न गएँ अर्थात् कतै गएँ भने पनि अनि पहिलो कुरो त कतै जानै दिनुहुन्न, दोस्रो कुरो भनेको चाहिँ जानै नदिने भनेको मतलब यस्तो कतै नहिँड, छोरी मान्छे भएर हिँड्नु हुँदैन होइन, छोरी मान्छे भएर घाँस काट्नुपर्छ, बाख्रा चराउनुपर्छ, यस्तै यस्तै कुरा गर्नुहुन्छ।
माया त गर्नुहुन्छ नि, जानै नदिने भनेको माया।
अनि त्यसपछि म कतै गएँ भने अनि त्यसपछि अलि नजा यस्तोवाला गाली गर्नुहुन्छ क्या, कस्तो कस्तो टाइपको नराम्रो शब्दहरू युज गर्नुहुन्छ।
नराम्रो शब्दहरू। अनि के गर्नुहुन्छ फेरि?
के भन्नु
हो, ल ठिक छ। ल अब आमालाई गाली गर्दाखेरि मन दुख्छ भन्नुभयो, त्यो पनि ठिकै थियो, तर तपाईँ जन्मेपछि नराम्रो भयो मलाई भन्दाखेरि चाहिँ मेरो मन दुख्यो फेरि।
अब बाबाले त्यस्तो भन्नुभएको छ, अब म केही गर्छु बाबाको लागि, बाबालाई गर्व होस् क्या, मेरो छोरी पनि हेत्तेरिका मैले यस्तो भनेँ, मेरो छोरीलाई नभन्नु पर्थ्यो, मैले यस्तो भनेँ, मैले बुझिनँ भन्ने अलिकति बाबालाई होस् भन्ने बनाउँछु, हुन्छ सायद।
ल ठिक, ल ठिक छ। तपाईँलाई चाहिँ तपाईँले यो गर्नुपर्छ, तपाईँले जुन कुरा सेयर गर्नुभयो त्यो अनुसार तपाईँले गर्नुहुन्छ भने राम्रो छ। सोच विचार अनि आफ्नो कला आफ्नो क्षमताहरू राम्रो ठाउँमा युज भयो भने पक्कै पनि केही गर्न सक्नुहुन्छ।
मलाई नराम्रो लाग्दैन, म मेरो परिवारमा जन्मेर मेरो बाबा यस्तो भयो भनेर म दुःख पाएँ भने यस्तो लाग्दैन। किनभने अब दुःखै पाएर म खुसी छु क्या म दुःख पाएकोमा, किनभने दुःख के हो भनेर मैले बुझ्न पाउँछु होइन। अनि पछि मैले सङ्घर्ष गर्न सिक्छु। एकैचोटि म सुखमा राम्रै ठाउँमा सुखमा जन्मेको भए मैले दुःख के हो, मैले सङ्घर्ष के हो भनेर बुझ्दैन थिएँ होइन।
हो,
मैले सङ्घर्ष भन्ने बुझ्दै बुझ्दैन थिएँ नि। अब राम्रो ठाउँ अब कतिपय राम्रै के भन्नु राम्रै ठाउँमा जन्मे पनि राम्रै भए पनि सुख भए पनि अब दुःख के हो भनेर बुझ्न पाउँदैन नि त।
सुख सेलमा जन्मेको।
मलाई महसुस होस् न भोलि पर्सि म ठुलो भएर म केही पैसा कमाउन सक्ने, अब म आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि मलाई यस्तो पुरानो दिनहरू सम्झन सकौँ कि मैले सम्झँदा मलाई ओहो म यस्तो भएँ, मिहिनेत गऱ्यो भने के हुँदो रहेन रहेछ र भनेर मैले अरूलाई क्या मेरो मबाट अरूलाई शिक्षा दिन सकौँ कि मैले असले ओहो यस्तो गऱ्यो भने यस्तो हुन्छ है भनेर मैले भन्न सकौँ, एउटा उदाहरण बन्न सकौँ।
ल ठिक छ, राम्रो विचार छ तपाईँको होइन। तपाईँ सक्नुहुन्छ पनि नसक्ने कुरा पनि होइन होइन। ल यति बेला चाहिँ एउटा गीत सुनाउनु त फेरि तपाईँको एकदम तपाईँलाई जिन्दगीमा एउटा जुन गीतले गर्दाखेरि म यो गीत गाएर यो गीत सुनेर चाहिँ मलाई जुन गीत सुनेर तपाईँले चाहिँ यो गीत अब म यस्तै गीतहरू गाएर म हिट हुन्छु, म राम्रो कलाकार बन्छु भन्ने चाहना भएको गीत चाहिँ कुन हो?
कुन भन्नु, मलाई जुन गीत पनि त्यस्तै लाग्छ।
सुरुमा सुनेको हुन्छ नि त पहिलोपल्ट, कुनै याद हुन्छ? छ भने छ, छैन भने त जुन तपाईँलाई मनपर्छ त्यही गाउनुहोस् ल।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोडौँ भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
यो गीत त भर्खरै बजारमा आएको सुन्नुभएको छ, कसले गाएको थाहा?
अर्जुन के पो कस्तो बिर्सेको, अर्जुन साहब।
अर्जुन सापकोटा र अनि कल्पना बहिनीले गाउनु भएको। अर्जुन सापकोटालाई चिन्नुहुन्छ? है ल ठिक छ, ल ल ठिक छ। ल अहिले हामी धेरै कुराकानी गऱ्यौँ, बहिनीका धेरै गीत सुन्यौँ होइन। अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ तपाईँको यो आवाजलाई होइन। मैले सक्दो कोसिस गर्छु होइन दर्शकमाझ पुर्याउने होइन। दर्शकले कतिको कस्तो सल्लाह सुझाव दिनुहुन्छ त्यही सल्लाह सुझाव अनुसार फेरि बहिनीसँग भेट्ने बाचा सहित अहिले चाहिँ छुट्टिन्छौँ। के भन्न मन छ कसैलाई? मम्मीलाई, बाबालाई, आफन्तीलाई कसैलाई केही भन्न मन छ?
होइन के हो,
नभन्ने? मम्मीलाई मात्र भन्दिनँ, मम्मीलाई के भन्न चाहनुहुन्छ ल?
मम्मीलाई के भन्न चाहन्छु भन्नु,
केही त भन्नु न मम्मीलाई, के सन्देश दिन चाहनुहुन्छ यो अन्तर्वार्ताबाट?
अब आज मेरो इन्टरभ्यू भयो, लाग्छ दर्शकबिनहरूले माया गरिदिनुहुन्छ, अगाडि बढ्न सक्छु सायद, माया गरिदिनु भयो भने पक्कै पनि अगाडि बढ्नेछु र बढिसकेपछि त मम्मीको लागि गरिहाल्छु नि।
हजुर हजुर, होइन यो दर्शकको लागि भनेको होइन, मम्मीलाई मात्रै। ए ल ल ठिक छ, ल ल ल धन्यवाद छ। ल बहिनीसँग फेरि भेट्ने बाचा छ, अहिले छुट्टिन्छ हामी।
हस्, नमस्ते।
ल नमस्कार।